Hello guys, welcome back to my another भिडियोमा सबैजनालाई। र म अहिले चाहिँ हालैमा यहाँ नानाको गाउँमा छु, फुन्चलिङ मजुवा आले भन्नेमा है त। र म यहाँ के कारणले आएको भने चाहिँ सपिङ गर्नुको लागि फुन्चलिङ झरेको छु। र के कस्तो हुन्छ लास्टसम्म तपाईँहरूले हेऱ्यो भने थाहा पाइहाल्नुहुन्छ है त गाइस। ल भिडियोतिर इन्जोय गरौँ।
त्यहाँ मेरो जेठी नाना भेना घर हो यो परको। यता त कति बसे बसे नि खेल्दै खेल्यो नि त हौ। यो पहिला यो रोड बाटो चाहिँ साइकल कुदाउने बाटो, साइकल ए फार्म रोड चाहिँ यहाँसम्म यता आएको रहेछ। यो रोड बस्तीको रोड। गाई बाछा, ए जर्सी गाई, जर्सी गाई। नानाको चाहिँ कता हो?
नानाको माथिल्लोपट्टि
ए बाछा रहेछ भर्खरको नि।
बाछी।
ए बाछी
उठ्यो
यसको होला।
त्यसको बच्चा यो।
आम्बा, यता चाहिँ गोरु रहेछ होइन? गोरु, ओइ
त्यता मान्छे तर्सिन्छ पो है।
गाई गोठ। यहाँ नाना चाहिँ बिहान बिहानै घाँस लाउँदैछ गाईलाई घाँस।
बाजे
यो चाहिँ के पकाएको
कसले?
छु? खोले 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 पाउँदैछ। यहाँ चाहिँ यता देउता पनि छ त, गोठ पूजा
गोठको राखेको।
यतै रहेको।
यता पूजा गर्छ।
गाईको यो जर्सी गाईको यहाँ किन यसरी बाँधेको यो मुखमा?
भरे तानेर लानु सजिलो हो, बल गर्दैन नि। नभए त्यो भित्र मात्रै भने थोरै बल गर्छ।
घोडा यहाँ चाहिँ बल गर्दैन।
त्यसले मुख उयोले गर्दा छ्या।
यो दुइटा हो।
अँ हो, तिनवटा सानो छ त।
डोको पनि अब यस्तो भएपछि त जिन्दगीसम्म नै हो। के हो यो पारा?
पानी आउँदा नि बिग्रिँदैन सजिलो।
भेनाको काम हो यो।
अँ
तर यही नै कति केजी छ हौ?
थोरै गरौँ छ, त्यति नै एक डोको पनि बोक्नु सक्दैन।
ए चोयाको डोको होइन, यो चाहिँ पाइपको डोको है।
त्योभन्दा ठुलो छ एउटा उ त्यहाँ
खोइ आम्मामा,
त्यो भेनाले बोक्छ, म त बोक्दिनँ, आफै बोक्छ।
यो कम्पनी चाहिँ यहीँ बनेको हो। यो तपाईँहरूकोमा चाहिँ चोयाको हुन्छ होला यस्तो खाले, तर यहाँ चाहिँ यस्तो खाले रहेछ। आम्मामामा, पाइपको है यो चाहिँ, पाइप काटेरी डोकै बनाएछ त मजाले।
त्यो अब भेना आफै बोक्छ, त्यो बोक्छ गएन म त।
अब सकेको गोठको काम
अँ अब तल लानुपर्छ तल लानु तल बोल्दिनु घरमा।
कहाँ तानेर? यता चाहिँ छादी मार्ग रहेछ यहाँ मुनिपट्टिको। अन्त यो गोरु यो चाहिँ, अन्त यहाँ चाहिँ नाना भेनाहरूको नानाको होला। यता चाहिँ खोले पाक्दैछ, खोले खोले यहीँ पो बस्नु।
कुन बलि मैले नानाको दुधो खानु
जाडो यस्तो छ है गाउँ बस्तीको हालखबर चाहिँ अहिले चाहिँ
खादियो
छु।
के नि के हुँदैछ है,
अब चाहिँ फुन्चलिङतिर लाग्नुपर्ने हुन्छ है। फुन्चलिङतिर सपिङको लागि, खासमा सपिङ गर्नु झरेको फुन्चलिङतिर। भरे के के गर्छु तपाईँहरूलाई अलिअलि अलिअलि गरेर देखाउँछु है। अहिले चाहिँ यता अम्बा यसलाई चाहिँ बजाउँछ जस्तो छ है, हान्छ जस्तो छ। दुती खोला घाँस अझै पर्दैन काट्नु?
काट्नुपर्छ।
अँ छ त त्यहाँ, कति पुग्छ त्यसले चाहिँ?
अब भोलिको लागि
चियापत्ती, चियापत्ती होइन यो? चियापत्ती खानु मलाई यहाँ छ रहेछ। के चाहिँ कहाँ यहाँ थियो? ए गाइस, यतातिर चाहिँ फेरि डेन्जर त्यो छ नि त, भालुहरू आउने त्यस्तो छ कि डेन्जर। अब यतातिर त सबै पहिला घाँस काटै सबै भएको हो, अहिले चाहिँ परदेशी आए भएर छैन। सबै त हुँदो गाईहरू हेरै।
घाँस काटे यतातिर सबै भएको। पहिला म स्कुल पढ्दाखेरि क्लास PP 2-5 पढ्दाखेरि चाहिँ यहाँ बसेर हुर्केको हो म चाहिँ। आम्मामा अहिले त्यस्तो भएछ। ठिक छ ठिक छ, कोही कोही बेला आउँदाखेरि एउटा मजाको फिलिङ्स हुन्छ है, छुट्टै फिलिङ्स। मेरो चाहिँ जति पनि यहाँनिर मलहरू उयो हुन्छ नि, पखालेर चाहिँ पानीले पखाल्नु पऱ्यो नि त, जर्सी गाईहरू त सफामा राख्नु पऱ्यो होइन। र त्यो पखालेर चाहिँ सट्टै कहाँ जाँदैछ भने चाहिँ यस्तो गरेर चाहिँ यहाँबाट चाहिँ फेरि सप्लाई हुँदो बारीतिर है। Good idea. नाना चाहिँ गयो गाई लगेर तल पकालाउने अरे, टक्क यहाँदेखि रहेछ है गाई तल बारीतिर मल है। त्यो पनि एउटा गुड आइडिया। यो चाहिँ के घर हो भनेर यो चाहिँ यो अलैँचीको जस्तो लाग्यो। यत्र अहिले चाहिँ दाउराहरू केमा युज हुँदैछ भने त्यो गाईको खोले पकाउनुको लागि अर्ग्यानिक मलहरू चाहिँ यहाँ छ नि त बारीतिर। पर चाहिँ आले गाउँ, यता चाहिँ मजुवा है। आमामामा। यहाँ फेन्सिङ, ए फेन्सिङ गेट पनि खतरा रहेछ, खतरा खतरा। फार्म रोड चाहिँ यहाँदेखि सट्टै माथिल्लो गाउँ। हिजो चाहिँ राति आइयो थाहा भएन, अलिकति उता यता बाटो देखेको भएको, त्यही भएर चाहिँ आज देखाउँदैछु है यहाँनिर। यतै राखेको अहिले छ त, त्यता पनि घाँस छ नि। गुवा त कहाँ पुगेको हो यो? यहाँ बानी नानाले चाहिँ गाउँ गाउँमा आइपुग्नु सकेको छ यहाँनिर गाउँमै। आमा बलेरो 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 गाडी ओ गयो होइन। गाउँको नजर है, गाउँको नजर, गाउँको मजुवा गाउँ मजुवा। ऊ पारि चाहिँ आले आले गाउँ आले। यहाँ बसिनु पऱ्यो, बस्नु पऱ्यो त। ब्रसर पनि सक्यो गरेर। औ पर अब चाहिँ यहाँबाट जानुपर्ने छ म त स्वाट्टै फुन्चलिङ। यहाँ ऐना छैन रहेछ, कता गयो ऐना छैन रहेछ। पहिला त यस्तो सानोमा कुदिन्थ्यो, अहिले त अर्को भएछ माथि। यस्तो छ है नाना भेनाको घर चाहिँ। त्यो गाडी जानु सकेन। तुमसे मिल्ने की बात। हुन्छ हुन्छ। यो बनाएर राम्रो भएछ अब चाहिँ, नभए त अनि।
ल है साथीभाइहरू, यो चाहिँ म पहिला पढेको स्कुल है त, वाङदी गाछिल प्राइमेरी स्कुल भन्छ है आले गाउँमा।
जयगाउँ घुमिँदैछ है, जयगाउँ जयगाउँ इन्डियामा। इन्डियाको नजारा चाहिँ यस्तो आमा, एकदम गरम गरम। इन्डियाका धुलो खाना परेगा हो रहेछ नि हौ। साँखु पुग्ने मान्छे रहेछ अहिलेको नि त। के हो पारा? परबाट ट्याक्सी लिएर यता उठाउँदा उठाउँदै लानुपर्छ होला नि बिहान त्यस्तो। पर ट्याक्सी पार्किङबाट ट्याक्सीमै होला नि त। अब कति बन्छ कुनि।
ड्रागन। लन्च खाइदिन्छ है, लन्च।
ल है त साथीभाइहरू, हामी चाहिँ सामानहरू किनेर घरको त्यो बिजुलीको लागि र घरतिर फर्किँदैछ है त। र आजको भिडियो पनि यहीँ अन्तिम गर्छु र के कस्तो हुन्छ तपाईँहरूले माया गरिदिनु होला लास्टसम्म हेरेर है त। सबैजनालाई बाई बाई।